सबै जागिर मात्रै होइन कि सबै आफै गरेका छन्।
हजुर।
कोही पसल थापेको छ, तपाईँ सडकमा यसो बाटोमा हेर्नु जम्मै कोहीले खानेकुरा बेचेको छ, कोहीले के गरेको छ, सबै कुरो कुरो आफ्नो धुनी पनि गरेकै छन् कि।
गरेको छन् गरे। अब हुँदा त एउटा मोटरसाइकल समेत लिफ्टको 10 रुपियाँ र मोटरसाइकलबाट कमायो।
अँ हो त,
हामीले मोटरसाइकलबाट त्यस्तो त हामीले नेपालमा पनि सकिन्छ होला नि, मोटरसाइकलबाट 10 रुपियाँमा लिफ्ट गर्ने।
कुरा उठ्यो थियो फेरि पछि दिएनन् भन्थे है।
उम्,
हाम्रो त्यो सोचाइ चाहिँ बडो बडो नेगेटिभ सङ्कुचित छ क्या।
हजुर हजुर।
कसरी गर्ने भन्दा पनि मतलब शान्ति सुरक्षा गर्नुपर्छ, तर कसरी ओपन गर्ने, जनतालाई के गर्दा सुख सुविधा हुन्छ त्यो चाहिँ बुझ्नुपर्ने हो क्या।
त्यही यहाँको त धेरै पटायादेखि लिएर हरेक कुरा।
होइन जतासुकै त्यही हो।
अब हाम्रो नेपालमा सबभन्दा घिन लाग्ने भन्ने व्यापार समेत त्यति सिस्टम तरिकाले चलाएको छ त्यहाँ पटायामा, होइन? यौन व्यवसाय त्यहीँबाट ट्याक्स लिइरहेछ। सरकारको मुख्य आय स्रोत छ होला सायद, त्यसलाई बनाएको छ होला 2 लाख, होइन?
होला होला।
हाम्रो त्यहाँ त अपमान लिन्छ नि त नेपालमा त्यस्तो कुराहरू। उठ्न त उठ्छन् कतिपय कुरा, रेड लाइट एरिया भन्ने कुराहरू उठ्छन् नि, तर पनि त्यस्तो अझै सही समाजले स्वीकारेको छैन नि त यहाँ। त्यो पनि सहज तरिकाले ट्याक्स तिरेछन्। हरेक कुरा सिस्टमिक छ कि, हरेक कुरा सिस्टमिक। बहुत अचम्म, बहुत राम्रो विकास, बहुत राम्रो सफरको मार्ग। यो पनि 30 वर्ष भयो होइन अरे बल्ल
तपाईँहरू पनि पत्ता गरेर वाकिङ डिस्ट्रिक्ट वाकिङ स्ट्रिट हेरेर आउनुभयो घुमेर।
हजुर। आइयो आइयो आइयो, घुमियो, रमाइलो भयो। अब भोलि एक दिन एकछिन सबै सपिङ गर्छ, पर्सि जान्छ, पर्सि 3:30 बजीतिर।
बस्न त यहीँ त्यहीँ बस्नुहुन्छ।
त्यही नेपालीको रेस्टुरेन्टमा।
कति नम्बरमा हो त्यो?
त्यो 71।
होइन 71 भनेको त यो हो, यो सबै ठुलो छ नि, यो 71 हो।
हजुर।
त्यो सुकुम्बित भनेको त जुन
ए,
पल्लो पल्लो रोडमा।
ट्रेन चढ्ने
पल्लो रोड, त्यो आकाशे पुल छ जस्तो।
अहिले यस्तो छ कि जस्तै जुन उता आकाशे पुल भएको त्यो जुन ट्रेन हिँड्छ त्यो सुकुम्बित रोड हो।
हजुर अँ,
ए अँ, सुकुमेट रोड।
त्यो सुकुम्बित रोडको अनि यता यता दुवैतिर बाटा निस्केका छन्, तिनको नम्बर छ।
अँ, हजुर। अँ अँ,
यो बाटो 71, अब उताबाट जुन मन्दिर बनायो त्यो 81 हुन्छ, 71 त्यता यतातिर बिजोडा छ, 71 73 75 77 1 79 गर्दै 81मा हाम्रो मन्दिर छ,
ए 81।
हजुर हजुर।
उतातिर जोडा नम्बर छ। अनि यसको पनि जस्तै यो हाम्रो एम्बेसी चाहिँ यो सुकुम्बित 71को 71को 27 नम्बर गल्लीमा हाम्रो यो एम्बेसी हो।
ए ए
तपाईँहरू चाहिँ कुन चाहिँ गल्लीमा हुन्थ्यो?
त्यस्तै तपाईँहरू बसेको
ए
अँ,
त्यति
2 नम्बर, 2 नम्बर हो,
जीवन खड्का भन्ने हुनुहुन्छ, जीवन खड्का।
हाम्रो कुन गल्ली हो?
जीवन खड्का सायद
खै मैले मान्छे कति नम्बर, जस्तै 71को कति नम्बरबाट भित्र बस्नुहुन्छ? 2 नम्बर, 4 नम्बर,
2 नम्बरै होला पहिलो भनेपछि।
2 नम्बर पहिलो गल्ली हो त्यहाँ।
3।
उता उता जानुहुन्छ होइन पल्लोपट्टि 2 नम्बरबाट।
हजुर हजुर, हो, हजुर, पल्लोपट्टि जान्छ। हजुर हजुर।
त्यति यसो
त्यहाँ बाटोमा ऊ पनि छ के अरे, तरकारी के के राखेका छन्, फलफुलहरू राखेका छन्। त्यो फलफुलहरूको बिचबाट जाने हो।
त्यो जीवन भन्नेकोमा हो।
ए यो अहिले तपाईँहरू बसेको यो हो है, Jeevan Khadka Friends House,
हो हो, एकदम।
ए
room dormitory restaurant,
हजुरले चिन्नुहुन्छ?
हजुर,
चिन्नु भएको छ?
Nepalese Thai Burmese.
ए हो, फ्रेन्च रेस्टुरेन्ट रहेछ नाम चाहिँ, फ्रेन्च।
के अरे त्यो काभ्रेतिर कता आउँछ नि?
गोकर्णको।
गोकर्णतिर। अँ
गोकर्णतिर।
अनि सर, हामीले के चाहिँ योगदान दिन सक्छौँ नेपालको कल्चर र यो त धेरै मिल्दो रहेछ नि थाइल्यान्डको कल्चरसित। सबैको घर अगाडि मूर्ति राख्दो रहेछन्, संस्कृति त्यही अनुसारको मिल्दो रहेछ। शिव र बुद्धलाई मान्दो रहेछन्।
बुद्धलाई त यहाँको 95% भन्दा बढी मान्छेहरू बुद्धिस्ट छन्, 95% भन्दा बढी
अँ, आदर्श नै 95%। तर पनि बुद्धसँगै फेरि शिवको मूर्ति पनि राखेका छन् नि फेरि।
बुद्धलाई एकदम राख्छन्। अनि त्यस्तो भनेर जस्तै हामी पनि त हामी अब प्रिडोमिनेन्टली हिन्दू भयौँ।
त्यो आचार हजुर हजुर।
अब हामीले हिन्दू भनेर पनि बुद्धलाई त हामीले हाम्रै देवता मानेर पूजा गर्छौँ।
अँ, मान्छन् मान्छन्।
त्यस्तै यिनीहरूले पनि बुद्धिस्ट भइकन पनि हिन्दू देवदेवतालाई इज्जत गर्छन्, पूजा गर्छन्, त्यस्तो छैन। यिनीहरू भन्ने बेलामा बुद्धिस्ट हुँ भन्छन्, तर हिन्दूको मन्दिरमा पनि जान्छन्, पूजा पनि गर्छन्। गणेश त तपाईँहरू जतासुकै गणेशै गणेश देख्नुहुन्छ होइन।
हो हो, गणेशै गणेश हो, गणेश भन्नु मैले हो।
अँ गणेश। अँ
गणेश त एकदम छ, शिव छ, विष्णु त्यता सेन्टरतिर जानुभयो भने विष्णुका मूर्तिहरू छन्, ब्रह्माका छन्, सबैका छन्।
हजुर हजुर। यसो हेर्दा त यो धार्मिक रूपमा त नेपाल र थाइल्यान्डको त अझै बढी घनिष्ठ जस्तो लाग्यो मलाई, धेरै मिल्दो रहेछ कि कुराहरू, कल्चरल कुरादेखि लिएर।
मिल्छ, धार्मिक रूपमा मिल्छ। होइन कल्चर अलिकति फरक छ।
हजुर।
कल्चर भनेको हामीले सामान्यतया बुझ्ने ओभरअल धर्म मात्रै होइन कि संस्कृति भनेको मान्छेको बसाइ, खवाइ, लवाइ, नाचगान, सबैकै परम्परा, जन्मेदेखि मर्ने बेलासम्म हामीले घरमा परिवारमा के गर्छौँ त्यो कल्चरको पार्ट हो।
अँ, अँ, हजुर। अँ, हजुर
कल्चरली हेर्दाखेरि यो अलि अर्कै कल्चर पर्छ। बरु यिनीहरू यता चाइना जापानतिर बढी मिल्छ यिनीहरूको कल्चरको हिसाबमा कुरा गर्दा, यिनीहरूको रहनसहन नै।
हजुर।
हाम्रो साउथ एसिया जस्तै नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का त्यो हाम्रो छुट्टै कल्चर हो।
हजुर।
यहाँ चाहिँ हिन्दू बुद्धिस्ट बुद्ध धर्मको प्रभाव यतातिर निकै छ। यहाँ त भयो थाइल्यान्ड, बर्मा भन्नुहोस्, जापानसम्म, चाइनासम्म, भियतनाम, यता सबै यो बुद्धिस्ट धर्म चाहिँ धेरै पपुलर छ यहाँ। नत्र कल्चर चाहिँ उनीहरूको अलि अर्कै, इस्ट एसियन कल्चरले अर्कै छ।
हजुर। अरूले मान्ने।
तर त्यो भइकन पनि हामी जस्तै अरू अरू सिभिलाइजेसनमा गयो भने हिन्दू भनेपछि घृणा गर्छन्, यहाँ एकदम इज्जत गर्छन्। हामीले पनि बुद्धलाई इज्जत गरे जस्तै त्यो धार्मिक रूपमा कुनै समस्या छैन।
हजुर हजुर।
नेपाली भनेपछि माया गर्छौँ, हामीले अहिलेसम्म कायम राखिरहेको छौँ, जातै बेइज्जत भइसकेको छैन।
हजुर।
अनि धेरै राम्रो रहेछ सर। नेपाली नेपालीहरू बिच पनि धेरै मिलनसार सबैजनाहरू अब धेरै।
यहाँ झन्डै 80-90 हजार नेपाली छन्। नेपाली भनेको नेपाली नागरिक होइन कि पहिला
भाषी, नेपाली भाषी।
नेपाली भाषी हजुर विदेश।
नेपाली मूलका विदेशी भन्नु पऱ्यो। धेरै जसो थाई नागरिकै भए, केही अलिअलि बर्मिज पनि छन्, कोही अब त्यस्तै गरेर बसेका छन्, एउटा बर्मातिरबाट आएका। तर तिनीहरू एकदमै तपाईँ हामीभन्दा बढी नेपाली छन् तिनीहरू सांस्कृतिक रूपमा।
हजुर हजुर, हो।
पुरै हाम्रो नेपाली जुन नेपाली संस्कार हो नि,
हजुर।
उनले जोगाएको।
चाडपर्व मेलापा सबै कुरो एकदमै भाषाहरू एकदमै मेन्टेन गरेर राखिरहेका छन्। अनि अब उनीहरूले नेपाल भनेपछि नेपाली भनेपछि माया गर्छन्, एम्बेसीलाई माया गर्छन् होइन, रमाइलो छ।